सालोम, जय मसीह सम्पूर्णलाई। म परमेश्वरको दास भूपेन्द्रको तर्फबाट म विश्वास गर्छु कि सबैजना आरामै सन्चै हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको एउटा जीवित वचन लिएर आएको छु। त्यो वचन चाहिँ सबैजनाले ध्यान दिएर सुनिदिनु होला, किनकि यो जीवनमा चाहिँ हामीले यो उत्पत्तिको कुराहरू हामीले थाहा पाएनौँ भने नि हामीले अगाडिको प्रकाशसम्मको पुस्तकलाई हामीले बुझ्न धेरै गाह्रो हुन्छ मेरा मित्रहरू है। त्यसैले चाहिँ आजको यो परमेश्वरको वचनले चाहिँ हामी सबैलाई एउटा सूचना दिइरहेको छ कि हामीले चाहिँ आरोप चाहिँ कसलाई लगाएका छौँ, किनकि यहाँ परमेश्वरलाई नि आदम र हब्बाले चाहिँ आरोप लगाएका थिए, त्यही भएर परमेश्वर क्रोधित हुनुभएको थियो होइन। किनकि आज तपाईँ हामीले पनि कतै हामीले परमेश्वरलाई आरोप त लगाएका छैनौँ नि, किनकि न्याय र अन्यायको फैसला गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ हामी होइन, होइन। त्यसैले हामी चाहिँ सही बाटोमा हिँड्नको लागि चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको सँगसँगै आराधना गर्न जरुरी छ। ताकि हामीले प्रार्थना गऱ्यौँ भने नि हामी यस्तो यस्तो उपस्थितिमा प्रार्थना गर्न जरुरी छ कि अगाडि चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, म यतापट्टि बसेर चाहिँ प्रार्थना गर्दैछु। आमेन। आज तपाईँ हामीले चाहिँ विश्वासका साथमा प्रार्थना गर्न जरुरी छ। त्यसैले चाहिँ हामी उत्पत्ति 3 को हामी पुस्तक खोल्नेछौँ। आज हामी उत्पत्ति 3 को यो जीवनको पुस्तक हामी खोल्नेछौँ। तपाईँ हामीले सबैले खोल्नुहोला। मलाई विश्वास लाग्छ कि तपाईँ हामीसँग सबैसँग बाइबल छ। आमेन। म विश्वास गर्छु जतिले मेरो वचन सुन्नु भएको छ सबैसँग बाइबल छ र सबैले बाइबल खोल्नु भएको छ। यसमा के लेखिएको छ? मानिसको परीक्षा र पतन है। यहाँ चाहिँ हामी अनौठो तरिकाको छ है। यहाँ चाहिँ के छ भनेपछि आफू बच्नको लागि नि आज हामीले अरूलाई आरोप लगाएका छौँ के मैले गरेको होइन। कतिको बानी हुन्छ गलत काम आफू गरेर मैले गरेको होइन, त्यसले गरेको, त्यससँग लाएर चाहिँ त्यसले गर्यो अनि फेरि मैले पनि गरेँ भन्ने कुराहरू चाहिँ यहाँ हामीले यो पुस्तकमा पाउँछौँ के है। तपाईँ हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। त्यसै गरी यहाँ चाहिँ के लेखिएको छ होइन, सबै हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। त्यसै गरी म सुरुदेखि पढेर तपाईँलाई सुनाउँछु, अनि त्यसपछि हामी चाहिँ होइन, उत्पत्ति 3 को हामी पुरै पढ्नेछौँ है। अनि त्यसपछि चाहिँ हामी यहाँ तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। यसमा के लेखेको छ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा के थियो? धूर्त थियो। परमेश्वरले यहाँ के भन्नुभयो? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो होइन। परमेश्वरले बनाउनु भएको हो नि त, सर्पलाई पनि त परमेश्वरले बनाउनु भएको हो नि त, तर यहाँ चाहिँ सर्पलाई पनि त बहकायो नि त शैतानले होइन। हामी गहिराइमा पहिला सर पढ्छौँ, त्यसपछि हामी बुझ्छौँ है सबै कुराहरू। धूर्त थियो, त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? अनि स्त्रीले के भन्नुभयो त? स्त्रीले सर्पलाई भन्यो, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाका बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु नछुनु, नत्र त तिमीहरू मर्छौ। यहाँ चाहिँ हामीले एउटा कुरा शैतानले चाहिँ अट्याकले कसरी गरेको छ भनेपछि यहाँ हब्बालाई एउटा हब्बाको माइन्डमा चाहिँ एउटा दिमागमा चाहिँ एउटा शैतानले एउटा कब्जा गरे जस्तो भएको छ क्या। यहाँ शैतान कोसँग बोल्यो त? सुरुमा हब्बासँग बोल्यो, आदमसँग बोलेन, हब्बासँग बोल्यो। हब्बासँग बोल्ने बेलामा उसको दिमागलाई, उसको आँखालाई, उसको मन मस्तिष्कलाई एउटा मोहनी जस्तो लगाइदियो के होइन। बोल्न बित्तिकै उसको सोचमा हेर्न बित्तिकै जब शैतान र हब्बाको त्यहाँ भयो, एकअर्कालाई हेरे नि त, पहिला डाइरेक्ट त बोलेनन् होला, पहिला हेरे त्यहाँ होइन, अनि त्यसपछि बल्ल पो कुरा भयो नि त त्यहाँ। अनि त्यसपछि चाहिँ के भने, नखानु नछुनु। परमेश्वरले यो भन्नुभएको थियो कि नखानु, परमेश्वरले नछुनु भन्नुभएको थिएन नि त त्यहाँ। परमेश्वरले यो भन्नुभएको थिएन नि त त्यसलाई नछुनु भनेर। परमेश्वरले यति भन्नुभएको थियो, बिचमा जो बल जो फल छ त्यसलाई चाहिँ नखानु तिमीहरूले है भनेर परमेश्वरले यति भन्नुभएको थियो। तर यहाँ चाहिँ शैतानले एउटा कुरा के समात्यो, तिमीहरूले नछुनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। भन्ने बित्तिकै शैतानले यहाँ एउटा पोइन्ट समात्यो, अरे परमेश्वरले त नखानु भन्नुभएको थियो, यसले त नछुनु पनि भनी भनेपछि यसलाई म आफ्नो जालमा फसाउन सक्छु भनेर चाहिँ शैतानले थाहा पायो है। अनि त्यसै गरी सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ, होइन। अनि यहाँ शैतानले चाहिँ एउटा के उसको दिमागमा चाहिँ अब उसको कब्जामा चाहिँ हव्वा परिसक्नु भएको थियो कि, होइन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ उसले प्रशस्त तरिकाले बुझिहाल्यो कि अब यसलाई चाहिँ म कब्जा गर्न सक्छु। आजकलका युवा केटाकेटीहरू पनि त्यस्तै छन् के, होइन, कि आजकलका युवा केटीहरू पनि केटाकेटीहरू पनि होइन मोबाइलमा चाहिँ के हेरिरहेका छन्, उसको जीवनमा चाहिँ के छ, होइन। आजकलका मानिसहरू एक कदम बोल्नुभन्दा अगाडि पहिला होइन, एकचोटि बोल्नुभन्दा अगाडि तिनीहरूले पहिला 10वटा कुराहरू गरिसक्छन् अनि बल्ल मात्रै त्यो कुरा पछि भन्छन्, होइन। जहाँ खुट्टा राख्ने हो त्यहाँ नराख्दै तिनीहरूले 10चोटि त्यो कुराहरू सबै कुराहरू सोचेका हुन्छन् के, होइन। यो गरे प्रार्थना गरेका हुँदैन, उनको जीवनमा चाहिँ के भएको हुन्छ, कस्तो भएको हुन्छ, केही छैन, परमेश्वरसँग सल्लाह छैन, केही छैन। पहिला गल्ती गर्छन्, गरिसकेपछि बल्ल परमेश्वरमा पश्चाताप गर्छन्। अनि के यो राम्रो हो त सोच? कतिपय मानिसहरूको चाहिँ होइन बढाइ चुडाइ बढाइ चुडाइ बोल्ने बानी छ। तपाईँ हामीले पनि बढाइ चुडाइ कहिले बोल्नु हुँदैन। तपाईँलाई चाहिँ हरेक कुराहरू हामीले होइन, परमेश्वरले हामीलाई एउटा कुरा के भन्नुहुन्छ, जे पनि छ क्रिस्टमा रहेर गर, ताकि बल र बुद्धि र ज्ञान चाहिँ क्रिस्टबाट आउँछ। हामी आज यहाँ हव्वाले पनि त्यही भन्नुभएको छ नि त। उहाँ चाहिँ परमेश्वरको नरहेर चाहिँ उहाँले चाहिँ आफ्नो मर्जीले भन्नुभयो कि नछुनु भनेर। परमेश्वरले नछुनु त भन्नुभएको थिएन नि त, होइन। अनि त्यसपछि सर्पले यहाँ थाहा पायो कि अब चाहिँ पोइन्टमा यिनीहरूलाई दिन्छु। एउटा सानो सर्पले नि एउटा सानो प्वाल पाउने बित्तिकै त्यहाँ चाहिँ पुरै होल गरिदिन्छ क्या है। तपाईँ हाम्रो जीवनमा पनि चाहिँ के भइरहेछ, कस्तो भइरहेछ? आज हामीले परमेश्वरलाई ढाँटेका छौँ कि आज हामी शैतानलाई ढाँटेका छौँ कि आज आफूलाई नै ढाँटेका छौँ? आज हामीले आरोप चाहिँ कसलाई लगाएका छौँ भन्ने कुराहरूमा चाहिँ हामीले एकदम गौर गर्नुपर्छ। आमेन। त्यही भएर तपाईँ हामीले चाहिँ एकदम बुझ्न पर्ने जरुरी छ है। अनि त्यसपछि यहाँ शैतानले ठ्याक्कै थाहा पायो कि अब चाहिँ यिनीहरूको जिन्दगीमा म दखल गर्न सक्छु, होइन, यिनीहरूलाई चाहिँ म यताउता गर्न सक्छु भनेर चाहिँ उसले के भन्यो, तिमीहरू मर्दैनौ, होइन, अनि लडाइँ फुलाइ गर्यो नि त, अनि तिमीहरूको चाहिँ यस्तो यस्तो हुन्छ, यो फल खाएपछि तिमीहरू परमेश्वर जस्तै हुन्छौ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी हुन्छ कि आज शैतान पनि परमेश्वर जस्तै हुन खोजेको थियो, हो कि होइन? शैतान पनि परमेश्वर जस्तै हुन खोजेको थियो। त्यो चाहिँ कहाँ गयो त? कति तल उसमा पातालमा गयो त, होइन? अनि त्यसपछि यहाँ के भन्यो त उसले हव्वालाई, तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। अनि उसको मनमा एउटा इच्छा जाग्यो, जुन इच्छा शैतानको हृदयमा जागेको थियो। अनि यहाँ चाहिँ हामीले बुझ्न जरुरी छ नि त कि असल कुरा के रहेछ भन्ने कुरा, न? अनि आज हामी यो बुझ्न जरुरी छ कि आज हामी जुन फल खाइरहेका छौँ, जुन फल परमेश्वरले तपाईँले खानको लागि मना गर्नु भएको छ, त्यो फल तपाईँ कतै खाइ त रहनु भएको छैन नि। मेरा प्रियहरू, तपाईँ हामीले एकदम बुझ्न जरुरी छ कि यो फल तपाईँ हामीले खाइरहेछौँ भने आजदेखि नै त्याग दिनुहोस्, किनकि हामी परमेश्वर बिना अधुरा छौँ है। अनि त्यसपछि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। त्यो फल आखिर किन खाए त तिनीहरूले? आखिर त्यो फल खानलाई शैतानले पनि इच्छा गरेको थियो नि त, त्यो फल चाहिँ शैतानले चाहिँ किन खाएन त? हामी त्यहाँ बुझौँ न त, होइन? शैतानले पनि त खान सक्थ्यो नि त्यो फल, शैतानले किन खाएन त? परमेश्वरले होइन त्यो फलको नाउँ के राख्नु भएको थियो, होइन? अनि त्यो फल चाहिँ शैतानले चाहिँ किन खाएन त? त्यो शैतानले चाहिँ किन मानिसलाई उ गरे त भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी हुन्छ क्या, होइन? अनि यहाँ जब तिमीहरूले त्यो फल खाए, त्यो फल खान बित्तिकै तिमीहरूको लाइफमा के भयो त? उथल पुथल भयो। त्यो फल केवल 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 परमेश्वरले एउटा कुरा आफ्नो छोराछोरीलाई भन्नुभएको थियो, त्यो फल नखानु है भनेर। विश्वका सबै मिठा मिठा यति राम्रा राम्रा फलहरू परमेश्वरले होइन तपाईँ हाम्रो लागि लगाइदिनु भएको छ, तर हामी चाहिँ शैतानले दिएको फलहरू कतै त खाइ त राखेका छैनौँ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले बुझ्न जरुरी हुन्छ है। र प्रियहरू, जब पतिलाई पनि दिइसकेपछि हैन, जब यहाँ के निस्कियो भनेपछि जब हब्बाले खाइसकेपछि आदमलाई पनि दिइन्। जब आदमलाई दिइसकेपछि आदमले नै भनेन तिमीले किन यस्तो गरेको, परमेश्वरप्रति अब गाह्रो हुन्छ यो त्यो होइन कि उसले पनि खाए। जब पत्नीले पतिलाई दिइसकेपछि उसको जीवनमा यो आएन कि मैले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ काम गरेँ, यो होइन कि यस्तो, यो होइन कि त्यस्तो। त्यसैले म तपाईँहरूको बिचमा एउटा के कुरा गर्न चाहन्छु भनेपछि एउटा खराब स्त्री एउटा असल पतिको हातमा परेछ भने 6 महिनापछि त्यो पति पनि त्यो खराब स्त्री जस्तै हुन्छ मेरा प्रियहरू। र एउटा खराब पति एउटा असल पत्नीको हातमा पऱ्यो भने नि प्रभु, 6 महिनापछि त्यो पति पनि सुध्रिएको हुन्छ। भनेपछि यहाँ वचनले तपाईँ हामीलाई के भनेको छ? तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ कि आज यो वचनले तपाईँ हामीलाई के भन्न खोजिरहेको छ। जब यहाँ उनीहरूको घर तबाह गर्ने एउटा शैतानले एउटा चाल खेले, त्यो चालमा चाहिँ सबैभन्दा पहिला हब्बा परे। जब हब्बा परिसकेपछि यहाँ हब्बाले पनि आफ्नो पतिलाई पनि त्यो दिन, पति पनि तानिए। पति तानिसकेपछि पतिले त्यो खाए। पतिले यो भनेन किन खायो तिमीले, किन यस्तो गर्यौ, पश्चातापको हृदय केही पनि भएन तर खाए। त्यसपछि के भयो त? जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गो पो रहेछौ भन्ने तिनीहरूले थाहा पाए पनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अन्जिरको पात तपाईँहरू हेर्नुहोला, अन्जिरको पात तिनीहरूको यस्तोसम्म शैतानले तिनीहरूको दिमागमा षड्यन्त्र खेलेको छ। यो अन्जिरको पात एउटा यस्तो पात हो नि जसको शरीरमा लाग्यो भने चिलाउँछ, त्यो पातहरू त्यस्तो डेन्जर हुन्छ। यिनीहरूले हतार हतारमा त्यो आँखा आफूलाई हेरे कि म त नाङ्गो पो रहेछु भन्ने कुराहरू थाहा पाए। अनि त्यसपछि तिनीहरूले चाहिँ आफ्नो लागि वस्त्र बनाए, आफ्नो लागि वस्त्र बनाए। अनि त्यसपछि तिनीहरूले वस्त्र लगाए है। अनि के भयो त? अनि 8मा, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नु हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभुको परमेश्वरको नजरबाट लुके। मेरा प्रियहरू, आज कतिपय मानिसहरू नि जो नखान पर्ने फलहरू खाएर, नखान पर्ने फलहरू खाएर आज लुकेका छन्, एटलिस्ट ब्याकस्लाइड भएका छन् परमेश्वरदेखि। ए मेरो परिवारले मानेन, म त फर्किएँ हिन्दूमा, म त मेरो परिवारले यस्तो गर्यो, मैले आफ्नो श्रीमतीको लागि फर्किएँ, म आफ्नो श्रीमानको लागि फर्किएँ, मलाई फापेन, मलाई बुझेन, मैले यस्तो राम्रो मानिनँ, मलाई यो गन्थन मन्थन यता। तिनीहरूले परमेश्वरको प्रेमलाई बुझेनन्। जुन स्वर्गमा आदम र हब्बालाई राखिएको थियो परमेश्वरले दुनियाँका सबैभन्दा असल असल फलहरू दिएर, त्यो तिनीहरूलाई मन परेन। परमेश्वरले तपाईँ हाम्रो लागि जीवित वचन, असल असल वचन यो जीवनको पुस्तक बाइबलमा, पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ हाम्रो लागि दिनुभएको छ। तर हामी चाहिँ आजकल के हेर्दैछौँ? बाइबल नपढेर, प्रार्थना गर्न छोडेर सबै कुराहरू, अनि हामी परमेश्वरदेखि लुकिरहेछौँ। तबसम्म यहाँ बाइबलमा कहीँ पनि डरको कुराहरू थिएन, अब यहाँ डर सुरु हुँदैछ, डरको उत्पत्ति पनि भएको छ यहाँ है। अनि त्यसपछि के छ? अनि त्यसपछि तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ। ल हेर्नुहोस् त, उसको मनमा डर पनि उत्पत्ति भइसकेको रहेछ। सोच्नु त कस्तो रहेछ त, किनभने म नाङ्गो थिएँ र म लुकेँ। परमेश्वरले सोध्नुभयो, उहाँले सोध्नु भयो, तँ नाङ्गो छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अनि परमेश्वरले यो जब यो क्वेसन गर्नुभन्दा अगाडि हैन, यहाँ परमेश्वरले के भन्नुभएको छ? जुन रुखको फल मैले नखानु भनेको तैँले त्यो खाइस्। र यहाँ आदम हब्बाले चाहिँ के भन्नुभएको छ? नखानु र नछुनु। यहाँ परमेश्वरले नखानु भन्नुभएको थियो नि त। त्यसपछि यहाँ के भयो त? यहाँ परमेश्वरले मायाले सोध्नु भएको थियो नि त कि तैँले जुन रुखको फल मैले नखानु भनेको थिएँ, तैँले त्यो खाइस् त? परमेश्वरले यहाँ मायाले सोध्नु भएको छ। तर मानिसले कसरी जवाब दियो त? मानिसले भन्यो, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो, त्यसले मलाई त्यो रुखको फल दिए र मैले खाएँ। यहाँ तपाईँको पोइन्ट आज तपाईँ हामीले बुझ्न जरुरी के छ कि मानिसले भन्यो, जुन स्त्री तपाईँले मलाई दिनुभएको थियो। यो भनेन कि उसले पश्चाताप गरेन, घोप्टो परेन, प्रभु प्रभु मबाट गल्ती भयो, प्रभु मबाट मलाई माफी दिनुहोस्, मैले तपाईँले नखानु भनेको फल चाहिँ मैले खाएँ, प्रभु मलाई क्षमा दिनुभएको होस्, प्रभु मलाई माफी दिनुभएको होस् भनेर चाहिँ उसले भनेन। बल्कि यहाँ भन्यो कि जुन स्त्री तपाईँले मलाई दिनुभएको थियो त्यो स्त्रीले मलाई दिए र मैले खाइदिएँ। कति मन दुख्यो होला। के हो त यहाँ परमेश्वरलाई उसले आरोप लगाए कि तपाईँले दिनुभएको। कतिपय मानिसहरूको आज तपाईँ तपाईँ तपाईँ, मैले होइन उसले गरेको, मैले होइन त्यसले गरेको, आफू बस्नको लागि त्यही आरोप यहाँ परमेश्वरलाई लगाए। परमेश्वर कस्तो हृदय दुखी होला, आफूले बनाएको स्वयं बनाएको छोराले आज आरोप लगाउँदा। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई पनि सोध्नुभयो, तैँले यो के गरिस्? कति मन दुखी होला उहाँको। स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। परमेश्वर क्या रिसाउनु भयो होला त्यतिखेर। परमेश्वरले यति भन्नुभयो। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले के भनिन् त? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। यहाँ पनि उसको हृदयमा, दुवैजनाको हृदयमा पश्चाताप आएन, पछुतो आएन। त्यसै गरी आज लुसिफरको हृदयमा पछुतो छैन, पश्चाताप छैन, ऊ घमण्डले भरिएको छ अझै पनि कि म आज अझै पनि म परमेश्वरको विरुद्ध लड्छु भनेर। तर परमेश्वरको चुट्की भरको छैन शैतान, हैन? तर यहाँ उनीहरूको हृदयमा यस्तो तरिकाले हालिदियो कि उनीहरूको हृदयमा पश्चाताप गर्ने कुनै पनि हृदय हालेन, पछुतो गर्ने कुनै पनि हृदय हालिदिएन। तर अझै पनि तिनीहरू दुवैजनाले चाहिँ आरोप लगाए। आदमले चाहिँ स्त्रीलाई आरोप लगायो, स्त्रीले चाहिँ सर्पलाई आरोप लगायो। तर सर्प पनि त परमेश्वरले बनाउनु भएको थियो नि त, होइन? तर दुवैजनाले चाहिँ कसलाई आरोप लगाए त? परमेश्वरलाई आरोप लगाए। अनि परमेश्वरको हृदय साह्रै दुख्यो। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबैभन्दा पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसैले तेरो शिर कुल्चिनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादा गरी बढाइदिनेछु, ज्यादा गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। अनि जब परमेश्वरले यस्तो रिसाउनु भयो, अनि बल्ल परमेश्वरले यति ठुलो निर्णय लिनुभयो नि त यहाँ, हो कि होइन? यति ठुलो निर्णय लिनुभयो नि त परमेश्वरले यहाँ। सबै कुराहरू तपाईँ हामीले बुझ्न एकदम जरुरी छ। आमेन। अझ परमेश्वरलाई चाहिँ हामीले आरोप लगाएका छौँ कि कतै हामीले यो त भनेका छैनौँ। डेली डेली एकचोटि तपाईँले परमेश्वरलाई भन्नुभयो, प्रभु मलाई यस्तो वरदान चाहिएको छ, प्रभु मलाई त्यो वरदान चाहियो, तर तपाईँले त्यो वरदान पाउनु भएको छैन। तपाईँले डेली डेली प्रार्थना गरेर परमेश्वरलाई कोस्नु त भएको छैन। तपाईँले डेली डेली प्रार्थना गरेर कतै प्रभु मलाई यो भएन, प्रभु मलाई त्यो भएन, किन कष्ट, किन बाधा, किन समस्या, के कारण हो त त्यस्तो भनेर चाहिँ कतै तपाईँले परमेश्वरलाई आरोप त लगाउनु भएको छैन। र मित्रहरू, तपाईँ हामीले बुझ्न जरुरी छ कि कतै तपाईँ हामीले त्यो फल खाँदा खाँदा परमेश्वरलाई बिर्सेका त छैनौँ, कतै परमेश्वरदेखि लुकेका त छैनौँ। लुक्नुभएको छ भने आजै निस्किनुहोस् बाहिर। परमेश्वरले तपाईँलाई अँगालोमा पुरेर बस्नुभएको छ। पश्चाताप गर्नुभएको छैन भने पश्चाताप गर्नुहोस्, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यसैले तपाईँ हामीले एकदम बुझ्न जरुरी छ मेरा प्रियहरू। आमेन। एकदम बुझ्न जरुरी छ। त्यसैले आज आफूलाई सुधार्ने कोसिस गर्नुहोस्, अरूलाई आरोप लगाउने कोसिस नगर्नुहोस्। कतै गल्ती तपाईँबाट त भएको छैन, अरूलाई आरोप किन लगाउनुहुन्छ? परमेश्वरलाई आरोप किन लगाउनुहुन्छ?